नमस्कार। सिएनआरएम कटारीको म एकदम जेन्दार मेहनती विद्यार्थी।
Welcome guys, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज शनिबारको दिन हामी चाहिँ कलेज जाँदैछौँ। यहाँ दिव्या मसक्क मस्किँदैछ होइन, कसलाई हेरेर हो त्यो चाहिँ थाहा छैन। यहाँ हाम्रो साथीहरू भट्टाभट्टी आउने क्रम जारी छ। अन्तिममा हाम्रो साथी पनि आउनुहुन्छ, उहाँले मलाई हाई भन्नुहुन्छ, यहाँ हेर्नु है नपत्याइ। हाई हाई अशोक, स्वागत छ। यहाँ हामी कलेज बसमा गोल पार्कमा पर्खिरहेका छौँ। हामी आधा जति छौँ। यहाँ हाम्रो सिनियर दाई दिदीहरू पनि हुनुहुन्छ, मसक्क मस्किँदै हुनुहुन्छ। अनि मेरो साथीहरू पनि हुनुहुन्छ। हामी अगाडि लाग्यौँ। कटारीको यो हो तावा खोलाको नजिक बस पार्क भन्छ, बस पार्क एरियामा हामी जाँदैछौँ। आजको दिन यस्तो सफा छ, कस्तो राम्रो राम्रो भ्यूहरू देखिन्छ। म तपाईँहरूलाई कटारीदेखिको प्राकृतिक स्रोत व्यवस्थापन कलेज कटारीसम्म लाँदैछु आज। आउनुहोस्, सँगै जाउँ मिलेर रमाइलो रमाइलो दृश्य अवलोकन। साथीहरू, तपाईँलाई एउटा कुरा थाहा छ, हाम्रो यो प्राकृतिक स्रोत व्यवस्थापन कलेजको लागि फरेस्ट्री, बीएससी फरेस्ट्रीको लागि भर्ना खुलिसकेको छ। कृषि वन विश्वविद्यालय अन्तर्गत रहेको आङ्गिक क्याम्पस भन्छ क्यार, आङ्गिक क्याम्पसको लागि इन्ट्रान्सको लागि भर्ना खुलिसकेको छ। कृपया म त्यो इन्ट्रान्सको लागि एउटा स्पेसल भिडियो बनाउनु भनेको, मलाई आइडिया दिनु होला ल कमेन्टमा कसरी बनाउने भनेर। अनि तपाईँहरूलाई कसैलाई जान्नु मन छ भने पनि मलाई यसो कमेन्टमा लेख्नु ल, म टक्क तपाईँहरूलाई यस्तो खतरा गरी भन्नेछु नि मैले जाने जति। अनि म तपाईँहरूलाई भन्छु नि, तपाईँहरू पढ्नु आउनु, पढ्नु आएपछि भेट गर्नुपर्छ। अनि यसरी नै राम्रो राम्रो भिडियोहरू बनाउँदै भ्लगहरू बनाउँदै जानुपर्छ ल। उहाँ हुनुहुन्छ हाम्रो प्रवीण दाई ड्राइभर, एकदम सपोर्टिभ हुनुहुन्छ, खतरा सहयोग गर्नुहुन्छ अनि माया पनि गर्नुहुन्छ, बहिनी भन्नुहुन्छ, सब विद्यार्थी भाइ बहिनीहरूलाई भाइ बहिनी भन्नुहुन्छ, माया गर्नुहुन्छ। अनि एकजना दाई चाहिँ यहाँ उतैको हुनुहुँदो रहेछ, अनि बाटोसम्मको लागि बस्नु भएको छ। उहाँ चाहिँ यो के भन्छ बसको डिकी के भन्छ, उहाँ पछाडि बस्नुहुने बसको सिटमा बस्नुहुने चाहिँ हाम्रो सरहरू हुनुहुन्छ। हामी विद्यार्थी र टिचर सँगसँगै जान्छौँ बसमा पढ्नको लागि, हामी जाँदैछौँ। त्यही भएर अब हाम्रो सिनियर भनेको सिक्स वा सेभेन सेमेस्टरको दाई दिदी हुनुहुन्छ मेरो चाहिँ नाताले, तर सबजना भाइ बहिनीहरू उहाँहरू चाहिँ। अनि सब जाँदैछौँ। यो देखिनु भएको चाहिँ भुल्के स्कुल है साथीहरू। यस्तो खतरा बाटो सरर जान्छ। जुन बाटो हामी हिँडिरहेको छौँ यो बाटो हो गाईघाट जाने हाइवे, कटारीबाट गाईघाट जाने हाइवे हो। यहाँबाट गाईघाट हुँदै पूर्व जाने बाटो हो साथीहरू। आउनुहोस्, रमाइलो बाटो छ यात्रा गर्नको लागि। यहाँ हाम्रो साथीहरू जानुभयो अगाडि, आयुष यादव र कृष्णदेव शाह अगाडि बाइकमा गटटट कुदेर गइसक्नु भएको छ। हामी यहाँहरूलाई पछ्याउँदै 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 जाँदैछौँ। यहाँ चाहिँ तामाङ बस्ती रहेछ, एकदम रमाइलो छ। यो नयाँ लगाएको बेला चाहिँ अझै राम्रो देखिन्छ कि यो बस्ती। मैले एकचोटि नयाँ लगाएको बेला पनि भिडियो बनाएको थिएँ, कृपया मेरो च्यानल भिजिट गर्नु देख्न सक्नुहुन्छ। अब हामी कलेजतिर मोडिने बाटो आइसकेको छौँ। यहाँबाट राइट मोडिएपछि हाम्रो कलेज जाने बाटो आउनेछ। त्यहाँ बस्तीहरू भर्खर भर्खर छ, भर्खर भर्खर बस्तीको विस्तार भएको छ। त्यतातिर घरहरू भट्टाभट्टी भट्टाभट्टी बनिने क्रम छ। हामी अब कलेजको बाटोतिर लागौँ। यहाँबाट ट्याक्क राइट टर्न के भन्छ, राइटपट्टि गएपछि चाहिँ हाम्रो कलेज जाने बाटो आउँछ। हाम्रो कलेज हो प्राकृतिक स्रोत व्यवस्थापन क्याम्पस कटारी, जहाँ चाहिँ बीएससी फरेस्ट्री पढाइ हुन्छ। म त्यहाँको एकदम जेहेन्दार विद्यार्थी भए कारणले गर्दा म यो आज शनिबारको दिन भिडियो बनाएर तपाईँहरूलाई जानकारी र मनोरञ्जन दिँदैछु। साथीहरू, अहिले हामी यो प्रगति बस्ती एकता समूह त्यस्तै के बस्तीमा आइपुगेको छौँ। यहाँ अगाडि एउटा अम्बकको बोट छ, जुन बोटको अम्बक चाहिँ जाँदाखेरि टिपेर खानु सकिने रहेछ। मैले हात छिराएर अम्बक टिपेर एउटा टिपेर एलिजालाई दिएको, अनि एलिजाले पनि कपाकपी खाँदै थियो, thank you दिदी भन्दै पाकेको थियो। यहाँ चाहिँ प्रवीण दाइले बिस्तारै गाडी लगिदिनु भयो कि मैले यहाँ अम्बक रहेछ टिपेर खानुपर्ने रहेछ भनेको थिएँ, अनि दाइले पनि गाडी बिस्तारै लानुभयो। देख्नुभयो नि, अघि मैले भनेको थिएँ नि घरहरू बन्दैछ। अबको यो घरहरू बनिसकेपछि र अबको भर्ना हुने विद्यार्थीहरूलाई चाहिँ यतै बस्नु पाइन्छ। हेर्नु न, एलिजा र पूजा मसक्क मस्किँदै मसँग के के भनिरहेछ, यिनीहरूले आफ्नो कुरा भनिरहेछ, म मेरो कुरा भनिरहेको छु। कस्तो राम्री राम्री बहिनीहरू छ क्या मेरो। अनि दिव्या चाहिँ आज सिटमा एक्लै बसेर मैले टिपेर दिएको, thank you दिदी भन्दै। अनि दिव्या चाहिँ दिदीले मलाई चाहिँ दिनु भएन भन्दैछ पछाडि बसेर।
एलिजाले भन्दैछ म थिएँ नि त नजिक भनेर भन्दैछ। अनि देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ हामी कलेजको झन्डै नजिक पुगिसक्यौँ। यहाँनिर चाहिँ घुम्ती छ एउटा, अनि अलिकति बाटो यता यस्तो पोखिएको जस्तो बाटो छ नि। यहाँनिर चाहिँ म स्कुटर लिएर जाँदा जहिले अल्मलिन्छु कि म आफू पोखिने हो कि जस्तो लाग्छ नि। यहाँ चाहिँ एकदम बिस्तारै खुट्टा झारेर चलाउँछु। अनि यताबाट घुम्तीबाट उकालो गएपछि यति चाहिँ ढलान छ, अनि ढलानमा चाहिँ सर्र उकालो जान्छ। यहाँबाट ट्याक्क देब्रेपट्टि चाहिँ एउटा शिव मन्दिर पनि छ। अनि यहाँ अहिले चाहिँ भिडियोमा चाहिँ देखिएन शिव मन्दिर। यहाँ चाहिँ पहिले पहिले हामी हिँडेर जान्थ्यौँ, अनि हिँडेर जाँदा हेर्दै हेर्दै जान्थ्यौँ। सुँगुरलाई यो एरियामा यस्तो छातीमा बाँधेर राख्ने गरिन्छ यतातिर सुँगुर।
अब हर्र भेडा बाख्रा झऱ्यो, बाई बाई। भेडा बाख्रा झरेको जस्तो रामा। उहाँ सिनियरहरूको चाहिँ 3 बजे अरे त। हामी चाहिँ हिँडेर जानु अब भरे। हजुर बस्ने? नमस्कार यहाँलाई, नमस्कार यहाँलाई स्वागत छ। त्यसो भए म चाहिँ बस्दिनँ, म चाहिँ हाम्रै लागि बस हो भनेर आएको नि बसमा। फेरि
उद्यमशीलताको हाम्रो सोसाइटीमा के रोल हुन्छ? कन्ज्युमर पनि उनीहरूसँग काम गरेको ठाउँ रहेछ। अर्को सोसाइटी डेभलपमेन्टहरू पनि हुनसक्छ एउटा नेपालको लागि। त्यो इङ्ग्लिसमा हेर्नु, लिमिटेड भ्यालु एडिसन। हाम्रो नेपालमा फरेस्ट प्रडक्टको value addition. The price of the commodity is RS. Price is equal to RS.
साथीहरू अघि चाहिँ बसमा आइयो ट्याक्क लाएर, अहिले चाहिँ हामी यसरी लाइन लागेर हिँड्दैछौँ।
भनेको मैले तपाईँलाई बनाउनु भनेर। हाई गाइज नमस्कार, सिएनआरएम कटारीको म एकदम जेन्दार मेहनती विद्यार्थी।
बस खाली छ, बस खुल्ला छ, चढ न साथी हो। कताबाट जाने हामी? यतैबाट जाउँ हो हामी त सिधै। यहाँबाट धेर घुम्नुपर्छ कि यतैबाट जाने? यतैबाट जाने र।
खाजा खाने भनेको दिदी, खाजा।
भोक लाग्यो कस्तो बिहानदेखि केही खाएको छैन।
यिनीहरूले त खाना नखाएर आएको अरे नि त।
तिमीहरू अल्छी गरेर हो नि त खासमा। लु हिँड जाऊँ यतैबाट।
अल्छी गरेको होइन दिदी, कस्तो केही पनि मैले
जिन्दगीमा अल्छी गर भने यसरी अनुहार चाहिँ अँध्यारो बनाएर हिँड्नुपर्छ, भोक लाग्यो।
छैन।
ए अँ, तिमी त हनुमान चालिसा पढ्ने मान्छे हो नि त।
खुसी
तिमी त हनुमान चालिसा पढेर एकदम के पो के पो गर्छ अरे।
दिदी हनुमान चालिसा ए पढ्यो।
आज बजाएको होला नि उसले।
उसले बजाइरहेको थियो हनुमान मान्छे। को कहाँ गयो यो मान्छे? यो मान्छे चाहिँ एकदम बिहानदेखिको धार्मिकवाला मान्छे छ, त्यही भएर जहिले यो मान्छे हँसिलो खुसिलो हुन्छ।
धार्मिक
अनि अरू चाहिँ
पल्लोपट्टिकोले अलिक डिस्टर्ब गर्छ र मात्रै हो दिदी। कुन दिन तिनीहरूलाई पनि म हनुमान
हनुमान चालिसा
तिनीहरूलाई पनि हनुमान चालिसा सुनाइदिनु पर्छ।
चालिसा पढाइदिन्छु म।
सुनाइदेऊ न बिहानै उठेर
अँ
अझ मलाई माइक के अरे स्पिकर उता फर्काएर राखिदिन्छु।
हनुमान चालिसा सुनाएर ठिक छ।
अँ
अनि आर लाप्पा खेलाउला उहाँ उनीहरूको के हुन्छ, कुरान हुन्छ, तिमीहरूको हनुमान चालिसा नमिल्ला।
अस्ति त एक दिन बिहानै अल्लाह भन्नेवाला गीत बजाइरहेको थियो।
अँ हो र।
ए अस्तिको दिन, ए अलि अस्ति के गीत मोबाइलमा।
अनि लाप्पा चाहिँ नखेल होइन, म चाहिँ आउनु सक्दिनँ छुट्याउनु होइन। माथि तल जानुपर्छ,
म चाहिँ जान्छु हेर्नलाई, कुनाबाट हेरेर बस्छु।
माथि तल जानुपर्छ, म चाहिँ आउँदिनँ है ल। साथीहरू देख्न सक्नुहुन्छ, पहिले पहिले हामी यता आउँदाखेरि एकदम खाली ठाउँ थियो यतातिर, अहिले धमाधम घरहरू उम्रिँदैछ। म चाहिँ यसलाई घर उम्रेको भन्छु, किनभने खाली ठाउँमा टक्क टक्क घरहरू बनिनुलाई चाहिँ घर उम्रेको भन्छ। बनिँदैछ। पछाडि पनि एउटा घरको चाहिँ लगभग तयार भइसकेको छ। यो चाहिँ खासमा यही फरेस्ट्री कलेजको लागि टार्गेट गरेर बनाइएको घरहरू हो कि। यहाँ चाहिँ कलेज हुन थालेपछि चाहिँ मान्छे सम्भावना हुन्छ नि त हरेक कुराको, त्यो हिसाबले हतार हतार घरहरू बन्दैछ। यहाँ तल अर्को बन्दैछ। हामी चाहिँ कटारी बजारदेखि नै आउँछौँ, किनभने यतातिर रुमहरू पाउँदैन बस्नुलाई। अब बिस्तार बिस्तार यतातिर पनि यो खाली जग्गातिर यतातिर सबका सब घरहरू बन्नेछन् र राम्रो हुनेछन्। दिव्या ज्योतिले भन्दै थियो, दिदी अनि कलेजमा यसपालि विद्यार्थी आयो भने त अनि त्यो कलेज एरिया विकास हुन्छ भन्दै थियो। कुरो ठिकै हो। हिँडेर आउँदाको फाइदा हेर्नुहोस् गाइज, यस्तो राम्रो फुलको बिरुवा पनि भेटेँ, खाना पनि पाएँ। दाजु के छ तपाईँलाई? मेरो भ्लग हेर्नु छोड्नुभयो कि दाजु? हो ए
म हेरिरहेको छु, एकदम राम्रो छ, तपाईँ एकदम राम्रो छ, राम्रो राम्रो बनाउनु है। चलु न,
चलो चलो।
चलो दाजु नजानु ने,
मलाई पठाइदिनु न
पठाइदिनु। के भेज कि नन भेज?
तपाईँको।
ए आँखामा चाहिँ जानु हुँदैन, नजाने मान्छेहरू।
प्याकिङ हुने रहेछ भने पठाइदिन्छु,
अङ्कल के भन्यो भने अहिले।
प्याकिङ हुने रहेछ भने पठाइदिन्छु, नहुने रहेछ भने पठाइदिनु है दाजु।
होइन फाइदा। मैले चाहिँ झोलाबाट छाता झिकेर बोकेँ, ओढेँ। हेर साथी हो, दिव्या ज्योतिले भनेको दिदी घामलाई छाताले के अरे छातालाई घामले पोल्छ ननिकाल्नु भन्दै थियो, तर मैले दिव्याले भनेको कुरा मानिनँ। अब पानी पर्छ होला सायद, हावा चलिरहेको छ। हाम्रो टोली यता अगाडि बढ्यो राई भाइ किराना पसलतिर। हाम्रो चाहिँ यो खास खाजा खाने पोइन्ट हो। उताबाट बाइक आउँदैछ, त्यो बाइक आइपुग्दासम्म म गइसक्छु होला। यो हो गाईघाट जाने बाटो।